इमेजिन गर्नुहोस् कि तपाईँ एउटा होटेलमा हुनुहुन्छ, जहाँ एउटा ठुलो स्विमिङ पुल छ। अहिले त्यो पुल पुरै खाली छ, means not a single drop of water। अचानक त्यो स्विमिङ पुलमा एक ड्रप पानी झर्छ। पानीको ड्रप झरेसँगै त्यहाँ एउटा रुल स्टार्ट हुन्छ, कम्पाउन्डिङको रुल। एभ्री सेकेन्ड पानी डबल हुँदै जान्छ। फर्स्टमा एक ड्रप, then एकको डबल दुई ड्रप, दुईको चार ड्रप, चारको आठ, आठको 16, एन्ड it's continue. होटेलमा जम्मा पाँचवटा फ्लोर छ र फोर्थ फ्लोरको एउटा रुममा हजुरलाई कसैले लक गरिदिन्छ। त्यहाँबाट होटेलको स्विमिङ पुल, ग्राउन्डदेखि लिएर पुरै होटल देखिँदो रहेछ। त्यो रुममा डोर खोल्न सक्ने सामान धेरै छ। उता स्विमिङ पुलमा एभ्री सेकेन्ड पानी डबल हुँदैछ, यता तपाईँ हे एकछिनमा निस्किन्छु भनेर चिलमा बसिराख्नु भएको छ। स्विमिङ पुल र पानी बढिरहेको छ भन्ने कुरा हजुरलाई थाहा छ। एउटा कुरा के थाहा छैन भने power of compounding। Every second पानी डबल हुँदैछ। यो सबै कुरा ठिक 10 बजे स्टार्ट भएको हुन्छ र अहिले 10 बजेर 59 minute and 52 second भइसक्यो। अलमोस्ट वान आवरमा स्विमिङ पुल भर्यो, which is just 1% of total hotel। र हजुरले भर्खरै ढोका ब्रेक गर्न स्टार्ट गर्नुभयो। भर्खरै त स्विमिङ पुल भरेको छ भनेर अझै तपाईँ चिलमै हुनुहुन्छ। अब एकछिनपछि पानी हाई स्पिडमा बढ्न स्टार्ट हुन्छ। पानी बढेको देखेर you get panic र एकदमै डराउनु भयो र तपाईँले आफ्नो काम एकदमै हाई स्पिडमा थाल्नुभयो। 10 बजेर 59 minute and 55 सेकेन्डसम्म होटेल 93% खाली छ। 2 सेकेन्ड पछि, मिन्स 57 सेकेन्डमा होटेल 25% भरिसक्छ। 58 सेकेन्डमा 50% भरिसक्छ एन्ड एक्ज्याक्टली 11 बजे होटेल पुरै पानीले भरिसक्छ र तपाईँले सोच्नेसम्म टाइम भ्याउनु भएन। यो एउटा थट एक्सपेरिमेन्ट हो, जुन चाहिँ डाक्टर अल्बर्ट बटेलबाट इन्सपायर भएको हो। उहाँको अनुसार हामी मिडल क्लास फ्यामिलीहरूले कम्पाउन्डिङको पावर अलवेज अन्डर एस्टिमेट गर्ने गर्छौँ। सुरुमा इन्भेस्टमेन्ट रिटर्न सानो देखिन्छ, तर टाइमसँगै पैसा नै कम्पाउन्ड हुँदै जाँदा हामीले नसोचेको रिटर्न आउँछ। आजको भिडियो एकदमै स्पेसल हुनेछ। Today we are going to talk about something जसले तपाईँलाई पैसा र सेभिङको सोचाइ नै चेन्ज गरिदिन सक्छ। सबैभन्दा पहिले बुझौँ, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो। सिम्पली भन्नुपर्दा कम्पाउन्ड इन्ट्रेस्ट भनेको पैसालाई रिइन्भेस्ट गरी पैसा कमाउनु हो। भन्नुको मतलब स्टार्टिङमा इन्भेस्ट गरेको क्यापिटलबाट रिटर्न पाउनु र त्यो रिटर्न रिइन्भेस्ट गरी बोथ क्यापिटल एड गरेर अझै धेरै पैसा कमाउने तरिका हो। अ पर्सन नेम्ड रोबीले कुनै sector like growth fund, mutual fund, stock, bonds अरू कुनै बिजनेसमा पैसा इन्भेस्ट गर्छ। रोबीले एभ्री मन्थ पैसा थप्दै जान्छ र उसले 10देखि 15% एनुअली प्रफिट बनाउँदै जान्छ। प्रफिट जेनेरेट गरेको पैसा अरू कतै खर्च नगरी रिइन्भेस्ट गर्दै जान्छ। सो रोबीको क्यापिटल टाइमसँगै इन्क्रिज हुँदैछ। इन्क्रिज भएको क्यापिटलबाट बिग प्रफिट बनाउँदै जान्छ। यसलाई हामी एउटा इक्जाम्पलबाट बुझ्न ट्राई गरौँ। Let's imagine हजुरले कुनै ग्रोथ फन्ड अथवा share market, stock, bonds, mutual fund कुनै ठाउँमा एउटा इन्भेस्ट गर्नुभयो with annual return of 15%। By the end of the first year हजुरले 15,000 कमाउनु भयो। Now in the second year हजुरले इनिसियल क्यापिटल र रिटर्न एमाउन्ट नै इन्भेस्ट गर्नुभयो, means now you are investing 1 lakh plus 15,000 with an annual return of 15%। So by the end of the second year, as first इयरमा हजुरले 1 लाख इन्भेस्ट गर्नुभएको थियो र त्यहाँबाट 15% जेनेरेट गरेर 15,000 कमाउनु भएको थियो। सो सेकेन्ड इयरमा त्यो बोथ क्यापिटल एड गर्दा सेकेन्ड इयरमा हजुरले 15,000 मात्रै होइन कि 17,215 अर्न गर्नुभयो। Now same third इयरमा 1,52,087 हुन जान्छ। Now can you believe, just 5 इयरमा हजुरको क्यापिटल डबल हुन जान्छ, 1 लाखदेखि 2 लाख, र नेक्स्ट 5 इयरमा 2 लाख will change into 4 lakh। That's the power of compounding। एकछिन अब हामी पैसा डबल गर्ने तरिका। लाइफमा फाइनेन्सियल फ्रिडम चाहिन्छ भने we must follow this rule। Rule 72 भनेको हामीले आफ्नो इन्भेस्टेड क्यापिटल कति टाइममा डबल गर्न सकिन्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने तरिका हो। जस्तो कि तपाईँले कुनै ग्रोथ फन्डमा क्यापिटल इन्भेस्ट गर्नुभयो with return of 8%। Now let's calculate कति टाइममा हजुरको पैसा डबल हुन्छ। सिम्पली 72 डिभाइड बाई जति पर्सेन्टको रिटर्न एक्सपेक्ट गर्नु भएको छ, त्यतिले डिभाइड गर्नु होला। सो 72 डिभाइड बाई 8 भनेको 9 हुन जान्छ। यसको मतलब हामीले 9 टाइम्समा पैसा डबल गर्न सकिन्छ। जस्तो कि इफ हजुरले एनुअली 8% रिटर्न जेनेरेट गरिराख्नु भएको छ भने हजुरलाई 9 वर्ष लाग्न सक्छ। इफ हजुरले मन्थली 8% रिटर्न जेनेरेट गरिराख्नु भएको छ भने हजुरलाई 9 मन्थ्स लाग्छ to double your capital। I hope कि हजुरले यो रुल 72 बुझ्नुभयो होला। कम्पाउन्डिङको सबैभन्दा important factor time and interest rate। Time and interest रेटले how big important role play गर्छ भन्ने कुरा एउटा सिम्पल इक्जाम्पलबाट बुझ्न ट्राई गरौँ। Robi and Ankit are friends। यी दुईजना साथीहरूले इन्भेस्टमेन्ट गर्न सोध्छन्, but they start investing at different time with different interest rate। रोबीले early 20 एजमा इन्भेस्टिङ स्टार्ट गर्छ। कुनै म्युचुअल फन्ड और 15% रिटर्न दिन सक्ने खालको कम्पनीमा एभ्री मन्थ 2000 इन्भेस्ट गर्दै जान्छ। यता अङ्कितले चाहिँ 30 एजमा स्टार्ट गर्छ, बट अङ्कितले सेफेस्ट इन्भेस्टमेन्ट फिक्स्ड डिपोजिटमा एभ्री मन्थ 2000 हाल्दै जान्छ with interest rate of 8%। By the time दुवैजना 60 एज पुग्छ, रोबी जसले चाहिँ 20 एजमा स्टार्ट गरेको हुन्छ, investing 2000 per month with an annual return of 15%। उसको टोटल इन्भेस्टमेन्ट इयर भनेको 40 इयर हुन जान्छ। At the end of 40 year रोबीको total investment capital 9,16,000 हुन जान्छ। त्यसै गरी यता अङ्कितले 30को एजमा स्टार्ट गरेको हुन्छ, investing 2000 per month with an annual return of 8%। उसको टोटल इन्भेस्टमेन्ट इयर भनेको 30 इयर्स हुन्छ। अङ्कितले भने टोटल इन्भेस्टमेन्ट 7,20,000को गरेको हुन्छ। सो अङ्कितले पाउने रिटर्न विथ इन्भेस्टमेन्ट भनेको 30 लाख्स हुन जान्छ। वेट, जस्ट because रोबीले 10 years early start गरेको छ, paying 2,40,000 extra amount than Ankit. Also रोबीले 15% annual return generate गरिरहेको थियो। सो रोबीले पाउने रिटर्न भनेको 6 करोड 28 लाख हुन जान्छ। दुईजनाकै टोटल रिटर्न कम्पेयर गर्ने हो भने रोबीको टोटल क्यापिटल 12 टाइम्स धेरै हुन जान्छ कम्पेयरिङ विथ अङ्कित। अब अलि time and interest rate change गरेर हेरौँ है त, कस्तो इफेक्ट पर्दो रहेछ। रोबीले 2000 पर मन्थ इन्भेस्ट गर्दै जान्छ 40 वर्षको लागि with an annual return of 8% every year। So उसको टोटल इन्भेस्टमेन्ट 9,60,000। यता अङ्कितले चाहिँ 2000 पर मन्थ इन्भेस्ट गर्दै जान्छ 30 वर्षको लागि with an annual return of 15%। So अङ्कितको total capital भनेको 7,20,000 हुन जान्छ। So at the end of 40 year रोबीले total investment with return भनेको 70,28,000 पाउँछ। यता अङ्कितले भने 1 करोड एन्ड 40 लाख पाउनेछ। ह्युज डिफरेन्स है। हामीले यसमा जस्ट एनुअल रिटर्न चेन्ज गर्यौँ and look the difference। Next एउटा सेम इक्जाम्पल हेरौँ विथ सेम रिटर्न। दुवैजनाले दुई दुई हजार इन्भेस्टमेन्ट गर्दै जान्छ with interest rate of 8% र रोबीले भने 40 वर्ष इन्भेस्ट गरेको हुन्छ भने अङ्कितले चाहिँ 30 years। So at the end of 40 year रोबीले पाउने अमाउन्ट भनेको 70,28,000 हुन जान्छ। त्यसै गरी अङ्कितले भने 30 लाख मात्रै पाउनेछ। सो यसरी टाइम एन्ड इन्ट्रेस्ट रेटले कम्पाउन्डिङमा बिग रोल प्ले गर्दो रहेछ। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि हजुरहरूको लागि एउटा क्वेसन छ। Let's say कि तपाईँ कुनै एउटा कम्पनीमा इन्टरभ्यू दिनुभयो र त्यहाँ तपाईँ सेलेक्टेड हुनुभयो फर 3 इयर्स कन्ट्र्याक्ट। एकछिनपछि कम्पनीको एचआर आउँछ टु डिस्कस स्यालेरी। एचआरले तपाईँलाई दुईवटा अप्सन दिन्छ। अप्सन 1, 1 लाख पर मन्थ र अप्सन 2, 1 पैसा पर मन्थ भनेको 0.01 rupees per month र सेकेन्ड अप्सनमा एभ्री मन्थ पैसा डबल हुँदै जान्छ। अब भन्नुहोस्, यो दुईटा अप्सनबाट हजुर कुन चाहिँ चुज गर्नुहुन्छ? इफ हजुरले अप्सन 1 चुज गर्नु भएको छ भने by the end of 3 years हजुरले टोटल 36 लाख पाउनुहुन्छ। इफ हजुरले सेकेन्ड अप्सन चुज गर्नुभएको छ भने जम्मा 68 करोड 71 लाख एन्ड 94,000 हुन जान्छ। यो हो magic of compounding। Here is the result। First मन्थमा RS 0.01, second मन्थमा यसको डबल 0.02 र 10th मन्थमा RS 5.12। त्यसै गरी 20 मन्थसम्म हुँदा केही छैन, 5242। म्याजिक स्टार्ट हुन्छ यहाँबाट। 30 मन्थमा total 53 lakhs and at the end of 36 month हजुरले 34 करोड 35 लाख 97,000 पाउने थियो, किनभने यहाँ एभ्री मन्थ पैसा डबल हुँदैछ, which is 100% increase in a month, जुन चाहिँ रियल लाइफमा पोसिबल छैन। तर यो इक्जाम्पलबाट हामीले धेरै इम्पोर्टेन्ट लेसनहरू सिक्न सक्छौँ। स्टार्टिङमा you feel like nothing, तर कम्पाउन्डिङले टाइम बढेसँगै आफ्नो रियल भ्यालु देखाउँछ। अब कुरा गरौँ कम्पाउन्ड इन्ट्रेस्टले रियल लाइफमा कसरी वर्क गर्छ र कसरी हामी म्याक्सिमम रिटर्न जेनेरेट गर्न सक्छौँ। सो कम्पाउन्ड इन्ट्रेस्टबाट फाइदा उठाउनको लागि हामीले केही पोइन्ट्सहरू याद राख्नुपर्ने हुन्छ। Number 1, start early। सक्दो चाँडो स्टार्ट गर्नुहोस्। Doesn't matter what is your capital, 1000 भयो नि एभ्री मन्थ सेभिङ गर्ने बानी बसाल्नुहोस्। यसले कति ठुलो रोल प्ले गर्छ भन्ने कुरा तपाईँले अगाडिको इक्जाम्पलबाट बुझ्नुभयो होला। Number 2, interest rate। मान्छेहरूले सेभिङको लागि 0% रिस्क भएको फिक्स्ड डिपोजिटलाई प्रिफर गर्ने गर्छ। मलाई एउटा कुरा भन्नुहोस् त, जब नेपालमा इन्फ्लेसन रेट नै 7-8% छ, तपाईँले ब्याङ्कबाट 5-6% इन्ट्रेस्ट रिटर्न पाएर के हुन्छ? एटलिस्ट यस्तो ठाउँमा इन्भेस्ट गर्नुहोस् जहाँबाट मिनिमम पनि 10% इन्ट्रेस्ट आओस्। यसको लागि हामी सिम्पली म्युचुअल फन्ड्सहरू चुज गर्न सक्छौँ और स्टक मार्केटमा इन्भेस्ट गर्न सक्छौँ। म्युचुअल फन्ड्समा हामी एसआइपी नै गर्न सक्छौँ या त 15% एनुअली रिटर्न दिन सक्ने कम्पनीमा इन्भेस्ट गर्न सक्छौँ। भिडियो धेरै लामो हुन सक्छ, सो एसआइपी र म्युचुअल फन्डको कुरा अर्को भिडियोमा गरौँला। Number 3, don't expect high at starting। Compound इन्ट्रेस्टको magic initially फेजमा कहिले पनि देखिँदैन। जति धेरै टाइम त्यति धेरै advantage। Number 4, reinvest must be done। Profit भएको पैसा खर्च गर्ने होइन कि जस्ट रिइन्भेस्ट it, अनि मात्रै कम्पाउन्ड इन्ट्रेस्टले वर्क गरेको देखिन्छ। Number 5, systematic investment। Option धेरै छ, like monthly investment, 3 month, 6 month or yearly investment। Monthly investment choose गरिराख्नु भएको छ भने एभ्री मन्थ पैसा इन्भेस्ट गर्नै पर्ने हुन्छ। यदि मन्थली सकिँदैन भने इयरली गर्नुहोस्, but do it regularly। यी थियो कम्पाउन्ड इन्ट्रेस्टको कुरा। अब नेक्स्ट भिडियो तपाईँलाई कुन टपिकमा चाहिन्छ, कमेन्ट गर्नुहोला। Thank you for watching। See you in the next video।